जटिल दार्शनिक प्रश्नहरू। The most complex philosophical questions. मूल प्रश्न, के हाम्रो इच्छा र कार्यहरू प्रायजसो हाम्रो नियन्त्रण बाहिरका कारकहरूद्वारा नियन्त्रित र प्रभावित भएका हुन्छन्? यो जीवन र जगतलाई सञ्चालन, अपरेसन, स्थिति, स्टेबिलिटी र प्रलय, संहार या विलय, डिस्ट्रक्सन गर्ने कार्य सर्वशक्तिमान ईश्वरद्वारा नियन्त्रित हुन्छ या केही निश्चित विश्वव्यापी नियम कानुन र अन्य स्थिति र परिस्थितिहरूले नियमन र सञ्चालन गर्दछ या दुवैले नै? गीतामा सबै गर्ने गराउने म नै हुँ, मेरो इच्छा बिना त घाँसको एउटा पात पनि हल्लिँदैन, अर्थात् अहं सर्वस्य प्रभवो मत्त सर्वं प्रवर्तते। I am the Supreme Personality. Everything emanate from me. म नै सर्वे सर्वा हुँ, सबै कुराको स्रोत म नै हुँ। दर्शन र वादका हिसाबले भन्दा सर्वेश्वरवाद, अङ्ग्रेजीमा प्यान्थिइजम। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर्मा ते सङ्गोऽस्त्वा कर्मणि। यस संस्कृत श्लोकको सिधा अर्थ हो, तिमीलाई कर्म गर्ने स्वतन्त्रता या अधिकार त छ, तर त्यसको परिणाम वा फल भने तिम्रो हातमा छैन। त्यसो भए कर्मफलको परिणाम कसको हातमा छ त? महाभारतमा कृष्ण अर्जुनसँग भन्छन्, मेरो हातमा छ, किनकि अहं सर्वस्व प्रभवो। त्यसो भए के खान किन कर्म गर्नु पर्यो जब इच्छित फल नै नपाइने भए? फेरि शुभ कर्म नै किन पो गर्नु पर्यो? दोस्रो श्लोक भन्छ, यी सबै आदित्यादि केही नभनी कार्यमा भने जुटिरहनु, अरू कोही कसैको इच्छा र चाहना अनि कर्मको फलको निर्णय पनि अरू कोहीद्वारा नेपथ्य वा रङ्गमञ्चको पर्दा पछाडि बसेर गर्छन् र कर्म गर्न पनि बाध्य पार्ने, लगाम लगाउने र उसैले अराउने, उसैले गराउने र फलको भाग पनि उसैले नै तय गर्ने पुरै नियन्त्रण, कन्ट्रोल त्यस्तो कुनै विशेष सत्ताको हातमा छ? र के प्रत्येक कुराहरू पहिला नै तय वा निश्चय भइसकेको वा पूर्वनिर्धारित हुन्छ? Is everything predetermined or predestined? यसलाई नियतिवाद या डिटर्मिनिजम भनेर भनिन्छ। नेपाली पुरानो उखान जसरी लेखेको मात्र पाइन्छ र देखेको कहाँ पाइन्छ र? अनि के गर्नु, जन्मदा छैटौँको दिन भावीले लेखेको या दैवले के लेखिदियो लेखिदियो रोमा जस्ता विचार र मान्यताहरू साथै हिन्दीमा पनि यही र यस्तै खाले मान्यताहरूले प्रश्रय पाएका छन्। दाने दाने पे लिखा होता है खाने वालों का नाम, जो होना है सो होकर ही रहेगा और जो नहीं होना है उसे लाख कोशिश कर लो, हजार बार सर पटक लो, बस नहीं हो पाएगा। यदि यस विचार र मान्यतालाई पुरै आत्मसात र अङ्गीकार गर्ने हो यदि भने कसैले नराम्रो र गलत काम गर्यो भने उसलाई सराप्नु, समाजबाट निकाल्नु र दण्ड सजायको नियम र कानुनको भागीदार बनाउनुको पनि कुनै अर्थ रहेन, किनकि गर्न लगाउने वा गराउनेवाला त अरू कोही पछाडि बसेको छ, सर्वशक्तिमान, अरू कसैको इच्छाले भइरहेको छ र गर्नेवाला त कर्ता धर्ता त अरू कोही कतै सर्वशक्तिमान छ। व्यक्ति त निरीह र लाचार छ, केवल माध्यम वा कठपुतली जस्तो। सजाय त उसलाई दिनुपर्छ जसले यो गर्ने गराउने प्रमुख उद्यम गरेको छ। फेरि कसैले राम्रो र कुशल कर्म गर्यो भने उसलाई मान सम्मान, पुरस्कार, स्याबासी र रथारोहण नै गर्नु भनेको पनि कुनै मतलब रहेन वा भएन, किनकि गरेको उसले होइन, गर्ने गराउने त पर्दा पछाडि नेपथ्यमा लुकेर अदृश्य रूपमा चलखेल गरिरहेको छ, त पुरस्कार पनि फेरि उसैलाई दिनु पर्यो, त्यही अदृश्य सत्तालाई। समाजमा यो नियमलाई जस्ताको त्यस्तै र अक्षरशः लागू गराउने हो भने यो मानव जाति होमोसेपियन्स अथवा सोच्ने क्षमता भएको जन्तुले संसारमा शासन त गर्दछ, किनभने यो एकमात्र यस्तो प्राणी हो जसले आफ्नो कल्पनाशीलताद्वारा विशुद्ध रूपमा अवस्थित चिजहरूमा विश्वास गर्न सक्छ। उदाहरणका लागि देवता, ईश्वर, राज्यको कल्पना, पैसा, समृद्धि र मानव अधिकार। Homo sapiens rules the world because it is the only animal that can believe in things that exist purely in its own imagination, such as gods, states, money and human rights. हालको यो चतुर मानव समाजको स्थिति अझ के के होला? त्यसरी नै दोस्रो जटिल प्रश्न भनेको के साँच्चै व्यक्ति स्वतन्त्र इच्छा वा फ्री will गर्न सक्षम छ त? यो जुन हामीसँग स्वतन्त्र इच्छा गर्ने सामर्थ्य छ कि छैन भन्ने प्रश्न पनि एक जटिल दार्शनिक र वैज्ञानिक प्रश्न हो। कोही कोही तर्क गर्छन् कि स्वतन्त्र इच्छा गर्नु भन्नु एक भ्रम मात्र हो, Free will is an illusion, र हाम्रो सबै कार्यहरू र निर्णयहरू आनुवांशिकी, जेनेटिक्स या जिनोम, बाह्य र आन्तरिक वातावरण, विगतका अनुभवहरू, पास्ट एक्सपिरियन्सेस र चित्तको स्थिति जस्ता कारकहरूद्वारा पूर्वनिर्धारित हुन्छन्। खासमा यस प्रश्नको कुनै स्पष्ट जवाफ नै छैन। हाम्रा कार्यहरू बाह्य कारकहरूद्वारा प्रभावित भए तापनि हामीसँग अझै पनि छनौट गर्ने र हाम्रो कार्यहरूको लागि जिम्मेवारी लिने क्षमता रहन्छ। अरूहरूले तर्क गर्छन् कि हाम्रा कार्यहरू पूर्णतया हाम्रो नियन्त्रणभन्दा बाहिरका कारकहरूद्वारा निर्धारित हुन्छन् र त्यो स्वतन्त्र इच्छा त एक भ्रम मात्रै हो। अन्ततः हामीसँग स्वतन्त्र इच्छा छ वा छैन भन्ने प्रश्न गहिरो दार्शनिक र व्यक्तिपरक अर्थात् सब्जेक्टिभ प्रश्न हो। जर्मनका चिन्तक तथा दर्शनशास्त्री आर्थर सोपेनहावरले भने जस्तै, Man is free to do what he wants, but not free to want what he wants. यसलाई वैज्ञानिक एल्बर्ट आइन्स्टाइनले समेत उद्धरण गरेका थिए। यसको अर्थ हो, मानिस आफूले चाहे अनुसारको काम गर्न स्वतन्त्र छ, तर आफूले चाहे अनुसारको चाहना गर्न भने फेरि स्वतन्त्र छैन। त्यसो भए अर्को प्रसङ्ग, अद्वैत वेदान्तका प्रचारक आचार्य शङ्कर, प्रथम शङ्कराचार्यले भन्छन्, ब्रह्म सत्यम जगत मिथ्या, ब्रह्म मात्र सत्य हो। दर्शनशास्त्रमा यसलाई सब्जेक्टिभ आइडियलिजम, आत्मप्रधान धारणा या मतवाद भनेर जानिन्छ। बाँकी अन्य सबै अर्थात् जगत मिथ्या, फल्सहुड हो भनेर मान्ने हो यदि भने भोक र प्यास शान्त गराउने खाना र पानी अनि शङ्कराचार्यले हरदम हातमा लिने र उकालो ओह्रालो हिँड्दा र बसेर उठ्न र परिआएमा आत्मरक्षाको लागि प्रयोग गर्ने लौरो या दण्ड पनि असत्य या भ्रम या शङ्कराचार्यको भाषामा मिथ्या नै भयो। असत्यलाई साथमा लिएर हिँड्नु र आवश्यक पर्दा प्रयोग पनि गर्नु र असत्य र भ्रमित काम कुरा नै त भयो। पोखराबाट गाडीमा या हवाईजहाजमा चढेर काठमाडौँ जाने बस र हवाईजहाज, पृथ्वीबाट अन्तरिक्षमा प्रवेश गरी जुन, तारा, ग्रह, उपग्रह आदि पुग्न सक्ने अन्तरिक्ष यान पनि असत्य या भ्रम मात्रै हो। चेतना या ब्रह्म मात्रै सत्य र जगत पानीमा डुबेर या आगोमा जलेर मर्नु पनि असत्य नै हो। बरु आचार्य शङ्करले ब्रह्म सत्यम जगतपि सत्यम आपेक्षिकम भनेको भए कुरो मिल्थ्यो, यसलाई मान्न सकिन्थ्यो। जसरी ब्रह्म या चेतना सत्य हो, जगत पनि त्यसरी नै सत्य हो। फरक यति हो, ब्रह्म परम या निरपेक्षिक एब्सोल्युट सत्य हो भने संसार आपेक्षिकम अर्थात् तुलनात्मक र अपेक्षाकृत रूपमा या अर्धसत्य, रिलेटिभ ट्रुथ हो। किनकि व्यवहारमा ब्रह्म यानि कि चेतना बिना संसार घटित हुँदैन या बन्दैन। यो चाहिँ सही हो। जङ्गलमा ठुलो अजङ्गको रुख ढल्दा यदि सुन्ने कान र मस्तिष्क छैन भने रुख ढलेको सरसराहटयुक्त आवाज पनि निर्मित र ध्वनित हुँदैन भन्दा अन्यथा नहोला। संसार भन्नु नै वास्तवमा सबै मानसिक मेन्टल फेनोमेनामा आधारित कुरा हो। Reality fundamentally mental in nature. र अन्तमा सम्यक सम्बुद्ध यस विषयमा के भन्नुहुन्छ शाक्यमुनि बुद्ध भन्दा, सारा संसार कोही ईश्वरको खटनले भन्दा पनि पाँच भिन्दा भिन्दै विश्वव्यापी नियमहरूद्वारा सञ्चालित, नियमित र परिचालित भएको हुन्छ। र ती पाँच नियमहरू हुन्: धम्म नियम, the cosmic ल, उतु नियम, the universal ल, चित्त नियम, the law of mind stuff, बीज नियम, the law of genetic organism, अर्थात् जिनोम, कर्म नियम, the law of action. र अन्तमा शाक्यमुनि बुद्धले सिकाउनुहुन्थ्यो कि हाम्रो कार्यहरूको परिणामहरू हुन्छन्, जुन अरू कसैको इच्छा र कृपाद्वारा फेरबदल गर्ने वा दिने नदिने भन्दा पनि हाम्रो आफ्नै कर्म र कर्मफलद्वारा निर्धारण हुने हो। र हामीसँग सद्भावनासहितको मनसाय र नैतिक सोच, बोली र व्यवहारको विकास गरेर हामीले आफ्नो भाग्य वा नियतिलाई सोही अनुसारकै आकार दिने शक्ति हामीमा निहित हुन्छ। त्यसैले कर्मको नियमले व्यक्तिगत जिम्मेवारीको लागि एक खाका या रूपरेखा त प्रदान गर्दछ। त्यसैले व्यक्ति स्वयं आफै जिम्मेवार हुनुपर्दछ, समाज आफै जिम्मेवार हुनुपर्दछ, समग्र राष्ट्र विश्व नै जिम्मेवार हुनुपर्दछ। भवतु सब्ब मङ्गलम, सब्ब लोके सुखिनौ।